हो, आजको दिनमा आईजीजेएफ पराजय भयो, तर यो हारमा पनि हाम्रो जित छ। किन भन्दा जुन चाहिँ हामीले सोचेका थियौँ भ्रष्टाचारीहरू हटिनुपर्छ गरेको 14 महिनाको पार्टीलाई आजको दिनमा सम्पूर्ण यो तीनटा विधानसभा आसनबाट 1,03,054 भोट हामीले प्राप्त गर्नमा सक्षम बनेका छौँ। सम्पूर्णमा नमस्कार साथै जय गोर्खा। म राब्गे राई, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका CWC member एवं युवा जनशक्ति फ्रन्टका कोअर्डिनेटर। र चुनावको परिणाम हामी समक्ष आइसकेको छ। त्यसर्थ सर्वप्रथम म हाम्रो दार्जीलिङ पहाडका तिनैवटा आसनबाट विजय प्राप्त गर्नुभएका उम्मेदवार कालेबुङबाट श्री भरत छेत्रीज्यू, खरसाङबाट श्री सोनाम लामाज्यू अनि दार्जिलिङबाट श्री नोमन राईज्यूलाई धेरै धेरै बधाई अनि आउने दिनको धेरै धेरै शुभकामना म व्यक्त गर्दछु, दिन चाहन्छु। र आईजीजेएफले यस चुनावमा हामीले एकदमै राम्रो पर्फर्म गऱ्यौँ। हामीलाई धेरै जनताले, धेरै मान्छेले हामीलाई आशिष दिनुभयो, माया दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथैमा आईजीजेएफका नेतृत्वगण, प्रतिनिधिगण अनि कार्यकर्तागण, विभिन्न भातृ सङ्गठनका कार्यकर्तागण सम्पूर्णलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु, दिन चाहन्छु। किन भन्दाखेरि हेर्नुहोस्, धेरै मान्छेले हामीलाई माया गरेको छ। यो बामे सर्दै गरेको 14 महिनाको पार्टीलाई आजको दिनमा सम्पूर्ण यो तीनटा विधानसभा आसनबाट 1,03,054 भोट हामीले प्राप्त गर्नमा सक्षम बनेका छौँ। अनि यसको श्रेय तपाईँहरूलाई जाँदैछ, कार्यकर्ताहरूलाई जाँदैछ, नेतृत्वहरूलाई जाँदैछ। तपाईँहरूले दिनरात खटेर, भोक तिर्खा नभनेर, पानी झरी नभनेर तपाईँहरूले यसरी पार्टीलाई योगदान दिनुभयो अनि त्यसर्थ नै आजको दिनमा हामीले 1 लाख अधिक हामीले भोट प्राप्त गर्नमा हामी सक्षम बन्यौँ। अनि जनताको चाहना पनि हो। हेर्नुहोस्, हामीले कोसिस गऱ्यौँ, तर जनताको चाहना, जनताको आकाङ्क्षा, जनमत के थियो भन्दाखेरि आईजीजेएफ राम्रो छ, तर आईजीजेएफ अहिले होइन, आईजीजेएफलाई समय छ भन्ने जनताको चाहना थिएछ। यसलाई हामी सहृदय स्वीकार गर्दछौँ। जतिजनाले पनि हामीलाई भोट गर्नुभयो, धेरै धेरै धन्यवाद। अनि जतिजनाले पनि हामीलाई भोट गर्नु भएन, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि जुन चाहिँ आईजीजेएफले एउटा अडान राखेको थियो कि क्षेत्रीयता बाँच्नुपर्छ, अनि जुन चाहिँ यो पहाडमा भइरहेको व्यापक भ्रष्टाचार यो हटिनुपर्छ, गरिब दुखीको अधिकारको हनन भइरहेको छ, अनि गरिब दुखीको आएको निम्ति आएको सहुलियतहरू धरी खाइदिने यहाँनिर चलन थियो, व्यक्तित्वहरू थियो, मान्छेहरू थियो, यस्तो हुनु हुँदैन, इलिगल अपोइन्टमेन्ट्सहरू हुनु हुँदैन भनेर हामीले जुन चाहिँ यो सोचेका थियौँ कि भ्रष्टाचार मुक्त पहाड, अनि जुन चाहिँ यहाँ डर अनि भयको माहौल थियो यो पनि हटिनुपर्छ, नो मोर फियर भनेर यो पनि हामीले जुन चाहिँ नारा हामीले गुन्जाएका थियौँ, यो काहीँ न काहीँ सक्षम पनि भएको छ। हो, आजको दिनमा आईजीजेएफ पराजय भयो, तर यो हारमा पनि हाम्रो जित छ। किन भन्दा जुन चाहिँ हामीले सोचेका थियौँ भ्रष्टाचारीहरू हटिनुपर्छ, यो डर फैलाउनेहरू हटिनुपर्छ, पत्रकारहरूमाथि कुटपिट गर्नेहरू हटिनुपर्छ, धम्की दिनेहरू, यो चलनहरू हटिनुपर्छ भन्ने जुन चाहिँ हामीले सोचेका थियौँ, यो मान्छेहरू आजको दिनमा हटिएको छ। पहाडमा मात्र होइन, बङ्गालबाट नै हटिएको छ। यो त्यसले गर्दाखेरि आईजीजेएफको काहीँ न काहीँ हारमा पनि जित छ। अनि हेर्नुहोस्, सम्पूर्ण जनसाधारणलाई, गोर्खे सन्तानलाई म यो पनि हजुरहरूलाई विश्वास दिलाउन चाहन्छु अनि बाचा गर्न चाहन्छु कि आजको दिनसम्म जति पनि आईजीजेएफले काम गर्यो, आजको दिनमा जनसेवा गर्यो, हामीले जुन चाहिँ सोचेका थियौँ कि पोलिटिक्स, राजनीति भनेको सत्तामा आएर आफ्नो बढोत्तरी गर्नु होइन, तर सत्तामा आएपछि जनसेवा गर्नुपर्छ। Politics is the highest form platform, highest form of social work भनेर जुन चाहिँ हामीले सोचेका थियौँ, यो चाहिँ हामीले एकदम हामी यो निरन्तरता दिनेछौँ, यो स्थगित गर्ने छैनौँ। हामीले बुझ्यौँ कि जनताको मन जित्न अनि विश्वास जित्न अझै हामीले कार्य गर्नुपर्ने रहेछ। किन भन्दा जनताले हामीलाई माया गरेको छ, तर समस्त जनताले अहिले पनि आईजीजेएफलाई बढ्ने समय दिएको रहेछ, अघि बढ्ने, बुझ्ने, सिक्ने, गल्तीहरूबाट सिक्ने हामीलाई यो एउटा लेसन हामीलाई अनि यो एउटा मेसेज, सन्देश हामीलाई जनताले दिएको छ। त्यसले गर्दाखेरि हामी अझै जोस जागर अनि उत्साहसँग हामी कार्य गर्नेछौँ। हामी यसरी नै भ्रष्टाचार, अन्यायको विरुद्धमा हामी आवाज बन्नेछौँ। जहाँ पनि अन्याय अनि शोषण हुन्छ, हामी आईजीजेएफ त्यहाँ पुगेका हुन्छौँ अनि आवाज बनिएका हुन्छौँ। अनि हामीले जे जति सक्छौँ त्यो हामी गर्नेछौँ। यो बाचा हामी तपाईँहरूलाई हामी गर्नेछौँ कि आईजीजेएफ यसरी रोकिने छैन। अनि हेर्नुहोस्, विजय प्राप्त भएका पार्टी, दल।
अनि जतिजना पनि नेतृत्वगणहरू हुनुहुन्छ, अब ठुलो जिम्मेवारी तपाईँहरूको काँधमा छ। हुन त मैले तपाईँहरूलाई सिकाउनु पर्दैन जिम्मेवारी यो हो त्यो हो भनेर, तर यति मात्रै तपाईँहरूलाई स्मरण गराउन चाहेको कि ठुलो जिम्मेवारी छ कि जुन चाहिँ हाम्रो अब जातीय मुद्दाहरू छ, यो जातीय मुद्दाहरू चाहिँ गन्तव्यमा पुग्छ भनेर हामीले आशा साँचेका छौँ। विगतको दिनहरूमा होला तपाईँहरूलाई पनि विघ्न बाधा अड्चनहरू भयो होला, तर आजको दिनमा ती सबै विघ्न बाधा अड्चन सबै पखालिएर गएको छ। त्यसले गर्दा आशा साँचेको छौँ, यदि तपाईँहरूले जाति हितमा काम गर्नुहुन्छ भने आईजीजेएफ तपाईँहरूको साथमै हुनेछ। तर यदि कथाङकाल माथि मुनि केही भएर तपाईँहरू पनि यो बाटो, यो गोरेटोबाट, जातीय हितको गोरेटोबाट भङ्गालिनु भयो भने आईजीजेएफ जहिले पनि आवाज बनेर तपाईँहरूको विरुद्धमा उठिएका हुन्छौँ। आशा छ त्यो समय, त्यो क्षण नआओस् अनि तपाईँको जिम्मेवारी तपाईँहरूले एकदमै सहृदय इमान्दारीपूर्वक तपाईँहरूले निर्वाह गरिदिनुहुन्छ भनेर हामीले आशा साँचेको छौँ। अनि फेरि पनि म सम्पूर्ण आईजीजेएफका प्रतिनिधि, कार्यकर्तागण, शुभचिन्तकगण, श्रीमान अजय एडवर्ड्सजीको भिजन देखेर, श्रीमान अजय एडवर्ड्सजीको एउटा इमान्दारिता देखेर जतिजनाले पनि हामीलाई मत, तपाईँको बहुमूल्य मत हामीलाई दिनुभएको छ, आजको दिनमा 1 लाख अधिक भोट हामीले प्राप्त गर्नुमा हामी आफ्नो खुट्टामा, कसैको बलबुतामा होइन, आफ्नो सिङ्गो बलबुतामा हामीले यत्तिका भोट हामीले बटुल्नमा हामी सक्षम भएका छौँ। तपाईँहरूलाई हामी डिसपोइन्ट अनि निराश हुन हामी दिँदैनौँ। अनि हाम्रो जुन चाहिँ यो कार्य छ, हामी निरन्तर नै राख्नेछौँ भन्दै यो सन्देश दिँदै आज यो भिडियो म अन्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय जनता, जय युवा, जय गोर्खाल्यान्ड।